हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईँहरूलाई स्वागत छ। अनि जसले चाहिँ मेरो हिजोको भिडियो हेरेर चाहिँ तपाईँहरू जसले चाहिँ प्यानिक सेल गर्नु भएन उहाँहरूलाई चाहिँ बधाई छ होइन। हिजोको भिडियोमा हामीले भनेका थियौँ कि 2920 को लेभलमा राम्रो फिबोनाची 2920 को लेभल यानि कि 1.618 को फिबोनाची लेभलमा चाहिँ एउटा राम्रो सपोर्ट छ र त्यो सपोर्टभन्दा तल नगएसम्म चाहिँ होइन हामीले मार्केटमा आत्तिनु पर्ने अवस्था हुँदैन। अस्ति यो सेभेनले यो 51वटा कम्पनीको लिस्ट निकालेकोले गर्दाखेरि पनि यो मार्केट घट्न गएको हो र यो एक्सटर्नल न्युजले घटेको मार्केट हो, मार्केट आफ्नै लयमा कुद्छ र 2920 को लेभलमा यो हाम्रो एउटा यो सपोर्टमा खिचेको ट्रेन्ड लाइन, यो ट्रेन्ड लाइनको सपोर्ट हुन्छ र अर्को चाहिँ यो फिबोनाचीको सपोर्ट हुन्छ। यो दुईटा लाइन यहाँ क्रस भएकोले हुँदा नै यो दुईटा लाइन यहाँ क्रस यो पोइन्टमा क्रस भएको हुनाले चाहिँ 2920 मा चाहिँ स्ट्रङ सपोर्ट हुन्छ। त्यही भएर योभन्दा माथि रहेसम्म चाहिँ मार्केटमा आत्तिनु पर्दैन भनेर हामीले हिजो कुरा गरेका थियौँ। त्यही भएर धेरैजना प्यानिक भइरहनु भएको थियो र मैले त्यो कुरा गरेको थिएँ प्यानिक हुनुपर्ने सिचुएसन छैन भनेर होइन। त्यही अनुसारको नै कुरा भयो, 2920 भन्दा माथि नै मार्केट सस्टेन भयो। आज मार्केट साइड वाइज देखियो, मार्केट धेरै घटेन, दुई चार अङ्कले घटेको भनेको त्यसलाई खासै घटेको भन्न मिल्दैन। निकै तल यो लेभलसम्म आयो मार्केट, यो लेभलसम्म आएपछि बायरहरूले चाहिँ त्यसपछि पुस गरेर फेरि मार्केटलाई माथि नै लिएर गए होइन। अनि त्यसपछि मैले तपाईँहरूलाई हिजो गरेको एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरिमा हिजो मैले तपाईँहरूलाई साथीहरूलाई भनेको थिएँ भोलि भोल्युम एकदमै नोटिस गर्नु भनेर भनेको थिएँ। र भोलि यदि मार्केट घट्छ भने, भोलि यदि रेड क्यान्डल बनाउँछ भने चाहिँ भोल्युम घट्नुपर्छ र रेड क्यान्डल बनाएको अवस्थामा भोल्युम घट्यो भने चाहिँ त्यो हाम्रो लागि एकदमै राम्रो कुरो हुन्छ भनेर मैले हिजोको भिडियोमा बार बार भनेको थिएँ। र आज त्यस्तै नै भयो। आज के भयो भन्दाखेरिमा मार्केटमा भोल्युम घट्यो। मार्केटमा आज 11 अर्ब चान्चुनको मात्र भोल्युम भयो होइन, 19 अर्ब भइरहेको भोल्युममा 11 अर्ब झन्डै आधीले भोल्युम घट्यो होइन। त्यो भनेको चाहिँ एकदमै राम्रो कुरो हो हामीलाई, किनभने मार्केट घटिरहेको अवस्थामा भोल्युम घट्नु भन्नुको मतलब के हुन्छ भन्दाखेरिमा मार्केट घटिरहेको अवस्थामा चाहिँ लगानीकर्ताहरूले जसले सेयर किनेर राखिरहेका छन् उनीहरूले चाहिँ सस्तो मूल्यमा बेच्न खोजेका छैन सेयर भन्ने बुझिन्छ। सस्तो मूल्यमा बेच्न खोजेका छैनन् भन्नुको मतलब के हुन्छ भन्दाखेरिमा उनीहरूले के सोचिरहेका छन्, आज सस्तोमा किन बेच्ने, भोलि पर्सि मार्केट माथि जाने प्रोभाबिलिटी छ भनेर धेरैले सोचिरहेका छन्। र मार्केटमा चाहिँ त्यो अनुसारले सोच्ने हो भने चाहिँ बुल मेन्टालिटी भएका होइन, मार्केट माथि जान्छ भन्ने प्रोभाबिलिटी भएको मेन्टालिटी भएको मान्छेहरूको चाहिँ सङ्ख्या चाहिँ बियरिस मेन्टालिटी, मार्केट तल जान्छ भन्ने मेन्टालिटी भएको मान्छेको भन्दा चाहिँ बढी भएको देखिन्छ। बुलहरू चाहिँ बियरभन्दा चाहिँ बढी एक्टिभ भएको देखिन्छ अहिले मार्केटमा होइन। यो तल्लो लेभलमा आउने बित्तिकै यो बुलहरूले पुस गरेर मार्केटलाई फेरि माथि लिएर गए। त्यही भएर मार्केट घटिरहेको अवस्थामा यसरी भोल्युम घट्यो। कतिपयले चाहिँ यो भोल्युम एनालाइसिसको भिडियो मेरो हेर्नु भएको छैन होला, त्यो हेर्नु एकदमै इम्पोर्टेन्ट छ होइन। यसरी मार्केट घटेको बेलामा भोल्युम घट्नु भनेको एकदमै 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 राम्रो कुरो हो र मार्केट बढिरहेको बेलामा यसरी यहाँ भोल्युम बढ्नु भनेको त्यो पनि राम्रो कुरो हो। मार्केट बढिरहेको बेलामा भोल्युम बढेको चाहिँ किन राम्रो हो भन्दाखेरिमा मार्केट माथि बढिरहेको छ र महँगो पैसामा पनि लगानीकर्ताहरूले चाहिँ सेयर किन्न चाहिँ उनीहरू रेडी छन् भन्ने बुझिन्छ। मार्केट बढिरहेको अवस्थामा चाहिँ भोल्युम बढ्नु भनेको चाहिँ त्यही भएर आज भोल्युम कम आयो भनेर तपाईँहरूले पिर गर्नै पर्दैन। मार्केट घटेको अवस्थामा भोल्युम कम आउनु भनेको एकदमै राम्रो कुरो हो। मैले तपाईँहरूलाई हिजोको भिडियोमा पनि भनेको थिएँ, भोलि रेड क्यान्डल बनेर भोल्युम पनि घट्यो भने एकदम राम्रो हुन्छ हाम्रो लागि भनेर। अनि त्यसपछि हामी कुरा गरौँ अब मार्केटमा कमिङ डेजमा के हुन्छ भनेर। मार्केटमा कमिङ डेजमा एउटा 2920 को राम्रो यो सपोर्ट छ र यसरी यो साइड यो हामीले सपोर्टमा खिचेको ट्रेन्ड लाइनको यो भर्टिकल सपोर्ट यो छ हामीलाई, होरिजेन्टल सपोर्ट 2920 को लेभलमा छ होइन। अनि त्यसपछि अब चाहिँ मार्केटलाई चाहिँ यो 3200 को लेभल हामीले कुरा गर्दै आएको 3183 84 को लेभल झन्डै झन्डै 3200 को लेभलमा पुग्नलाई चाहिँ मार्केटलाई झनै सहिलो हुने अवस्था देखिएको छ। मार्केट घटेर अझै एउटा हायर लो बनाउनलाई यो लेभलमा टच गर्न पनि आउन सक्छ होइन। कमिङ डेजमा 2920 को लेभललाई यो भोलि नै बढे, सन्डे नै बढेर जान्छ भन्ने कुरा पनि हुँदैन। 2920 को लेभललाई चाहिँ टेस्ट गर्नलाई र यो हाम्रो यो भर्टिकल खिचेको हामीले यो ट्रेन्ड लाइन सपोर्टमा खिचेको ट्रेन्ड लाइनलाई टेस्ट गर्न आउन पनि सक्छ मार्केटले। त्यो आयो भने तपाईँहरू प्यानिक नहुनु होला, सेयर होल्ड गरेर राख्नु होला र यसरी यहाँनिर टेस्ट गर्न आएर अनि त्यसपछि मार्केट माथि जाने प्रोभाबिलिटी हुन्छ। त्यो अनुसार चाहिँ के देखिन्छ, यहाँ एउटा हायर लो बनायो, हायर हाई बनायो, हायर लो बनायो, हायर हाई बनायो, हायर लो बनायो, फेरि हायर हाई बनायो र फेरि हायर लो बनाएर चाहिँ त्यसरी चाहिँ गयो भने चाहिँ यो 3200 को लेभललाई पनि मार्केटले तोड्ने प्रोभाबिलिटी धेरै हुन्छ। त्यही भएर चाहिँ अहिले प्राइस घटेको सानो करेक्सन आएको, यो ठुलो करेक्सन आउनेवाला जस्तो देखिँदैन अहिले तत्कालको लागि। यो सानो करेक्सन आएको चाहिँ हाम्रो लागि एकदमै राम्रो कुरो छ होइन। यो करेक्सन कम्प्लिट, यो करेक्सन वेभ कम्प्लिट भएर यो लेभलमा टच गरेर माथि गयो भने हामीलाई यो मार्केट 3200 को लेभलमा पुग्न र अथवा 3200 को लेभल पनि क्रस गर्न चाहिँ मार्केटलाई झनै सजिलो हुन्छ। त्यही भएर मार्केटमा करेक्सन आयो भने आत्तिनु पर्दैन। यस्तो अवस्थामा मार्केट माथि जाने प्रोभाबिलिटी देखिएको बेलामा करेक्सन आयो भने स्टकहरू थप्ने हो, आफूसँग पैसा भएदेखि होइन, नभएदेखि होल्ड गरेर राख्ने हो होइन। पैसा भएदेखि एभरेजिङ गर्ने, स्टकहरू थप्ने, राम्रो राम्रो कम्पनीको राम्रो राम्रो स्टकहरू थप्ने र पैसा नभएदेखि होल्ड गरेर राख्ने हो यस्तो सिचुएसनमा। र तपाईँहरूलाई मैले फेरि पनि भने 2920मा हाम्रो एउटा राम्रो सपोर्ट छ, त्यो सपोर्ट लेभलभन्दा तल मार्केट नगएसम्म चाहिँ तपाईँहरूले चाहिँ होल्डै गरेर राख्नु। र त्यो मैले हिजो त्यो किन भनेको भनेर तपाईँहरूलाई राम्रोसँग बुझ्न चाहनुहुन्छ भने चाहिँ मेरो हिजोको भिडियो हेर्नु। मैले तपाईँहरूलाई पास्ट हिस्ट्री पनि बुझाएर चाहिँ तपाईँहरूलाई मैले किन प्यानिक हुनुपर्ने सिचुएसन छैन मार्केटमा भनेर चाहिँ सम्झाएको छु, त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यसपछि आजको यो भिडियोमा चाहिँ हामी प्राय सबै सेक्टरहरूको एनालाइसिस गर्छौँ। हाइड्रो, डेभलपमेन्ट ब्याङ्क के गर्ने, फाइनेन्स के गर्ने, नन लाइफ, लाइफ अनि माइक्रो फाइनेन्स के गर्ने होइन। अनि त्यसपछि हामीले अस्तितिर निफ्राको कुरा गरेका थियौँ, निफ्राको स्टक के गर्ने, त्यो सबै कुरा गर्छौँ। त्यही भएर भिडियो लास्टसम्म हेर्नु होला है। त्यसपछि अब हाइड्रो पावरको कुरा गर्न पर्दाखेरि चाहिँ हामीले हाइड्रो पावरमा के भनिरहेका थियौँ, हाइड्रो पावर चाहिँ यो च्यानलमा कुदिरहेको छ र माथिल्लोपट्टि हाई, तल्लोपट्टि माथिल्लोपट्टि रेसिस्टेन्स, तल्लोपट्टि सपोर्ट, माथिल्लोपट्टि रेसिस्टेन्स, तल्लोपट्टि सपोर्ट। फेरि यो बेलामा चाहिँ यो माथिल्लो रेसिस्टेन्स लाइनलाई चाहिँ ब्रेकआउट दिएर माथि गएको भनेर कुरा गरेका थियौँ हामीले होइन। माथि यदि मार्केट सस्टेन हुने भयो भने चाहिँ निकै नै माथि जाने प्रोभाबिलिटी, माथि यदि सस्टेन भयो भने चाहिँ निकै नै मार्केट माथि जाने प्रोभाबिलिटी हुन्छ हाइड्रो पावरमा भन्ने कुरा गरेका थियौँ। र हाइड्रो पावरमा यसरी यो तल आए पनि प्यानिक भइहाल्नुपर्ने अवस्था छैन भनेर हामीले कुरा गरेका थियौँ। र आज चाहिँ हाइड्रो पावरमा के भयो भने यो तल्लो सपोर्ट लाइनमा एउटा राम्रो सपोर्ट बनाएको छ होइन, राम्रो सपोर्ट बनाएको छ। र यसरी सपोर्ट लाइनमा आएर चाहिँ तपाईँहरूले यहाँ नोटिस गर्नुभएको भएन, क्यान्डल अलि देखिएको छैन, यो अलि डिफ्रेन्ट प्रकारको क्यान्डल हो, यसलाई चाहिँ दोजी क्यान्डल भनिन्छ, दोजी र ड्र्यागन फ्लाई दोजी भनिन्छ। यो क्यान्डल यहाँ कस्तो बनेको छ भने म तपाईँहरूलाई यहाँ देखाइदिन्छु, यस्तो अनि यस्तो यस्तो छ क्या यो क्यान्डल चाहिँ, यस्तो यहाँ बनाएको छु नि मैले, अङ्ग्रेजी लेटर झन्डै झन्डै अङ्ग्रेजी लेटर टी रङको, टी आकारको, क्यापिटल टी आकारको र कलर चाहिँ ग्रिन कलर होइन, यो पोजिटिभ क्यान्डल हो, एउटा बुलिस क्यान्डल बनेको छ। र यसरी सपोर्ट लेभलमा आएर यसरी यसलाई चाहिँ ड्र्यागन फ्लाई दोजी भनिन्छ। सपोर्ट लेभलमा आएर चाहिँ ड्र्यागन फ्लाई दोजी बन्नु भनेको चाहिँ पोजिटिभ कुरा हो होइन। यसरी सपोर्ट लेभलमा आएर चाहिँ एउटा यस्तो राम्रो बुलिस क्यान्डल बन्नु भनेको राम्रो कुरा हो। र यसले चाहिँ जहिले पनि यसमा हाइड्रोमा के भइरहेको छ, यहाँ सपोर्टमा आएपछि फेरि माथि गएको छ, यहाँ सपोर्टमा आयो माथि गयो, फेरि यहाँ सपोर्टमा आयो माथि गयो, र फेरि यहाँ अर्को सपोर्टमा आएर बुलिस क्यान्डल बनाउनु भनेको माथि फेरि यो लेभलमा जाने प्रोभाबिलिटी धेरै छ। र हाइड्रो सेक्टर अहिले ट्रेन्डिङ भइरहेको कारण र मार्केट बुलिस भइरहेको कारणले चाहिँ अबको पालिमा चाहिँ के गर्ने प्रोभाबिलिटी देखिन्छ भने यो माथिल्लो रेसिस्टेन्स लाइनलाई पनि तोडेर हाइड्रो सेक्टर माथि जाने प्रोभाबिलिटी देखिन्छ। हाइड्रो सेक्टरमा अस्ति नै यो हाम्रो 13 जुनको क्यान्डलले नै ब्रेकआउट दिन्छ कि होइन, ब्रेकआउट पनि दिएर एक दिन क्यान्डल माथि सस्टेन भयो। तर हिजोको त्यो सेभेनले निकालेको न्युजले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरिमा हाइड्रो सेक्टर तल यति तल आइपुग्यो, तल ओपनिङ भएर तल नै क्लोजिङ दियो हाइड्रो सेक्टरमा होइन। त्यो सेभेनले जारी गरेको विज्ञप्तिमा चाहिँ त्यो 51वटा नराम्रो कम्पनीको लिस्ट भन्नेको त्यो लिस्टमा चाहिँ हाम्रो 18-19वटा चाहिँ हाइड्रोको कम्पनीहरू थियो होइन। त्यही भएर चाहिँ हाइड्रो ओभरअल सेक्टर यसरी घट्न पुग्यो। तर यहाँनिर यसरी ड्र्यागन फ्लाई दोजी सपोर्टको एरियामा आएर यो ड्र्यागन फ्लाई दोजी बन्नु भनेको चाहिँ राम्रो कुरा हो। त्यही भएर मार्केट माथि जाने प्रोभाबिलिटी हुन्छ। र अबको चोटिमा चाहिँ यो च्यानल न्यारो न्यारो हुँदै गएको हुनाले चाहिँ यो च्यानलको माथिल्लो रेसिस्टेन्स लाइनलाई चाहिँ ब्रेकआउट दिएर हाइड्रो सेक्टर माथि जाने पोसिबिलिटी चाहिँ म्याक्सिमम् हुन्छ। तर मैले यो भन्दाखेरि म तपाईँहरूलाई अर्को कुरो पनि के पनि भन्न चाहन्छु भने हाइड्रोको स्टक भनेको चाहिँ रिक्सवाला स्टक हो होइन। हाइड्रोको स्टक भनेको चाहिँ बुलिस मार्केट भएर बढेको हो हाइड्रो अहिले यसरी। तर हाइड्रो यदि घट्न थाल्यो भने चाहिँ हाइड्रो नमजासँगले घट्छ होइन। हाइड्रो यो बियरिस मार्केटमा 100 रुपियाँमा किनेको आइपिओ 58 रुपियाँ, 60 रुपियाँ, 80 रुपियाँ, 100 रुपियाँभन्दा तल तपाईँहरूले बेच्नुपर्ने अवस्था पनि हुनसक्छ। त्यही भएर हाइड्रोमा चाहिँ म तपाईँहरूलाई के रिकमेन्ड गर्छु भने हाइड्रो सेक्टर हामीले सेक्टर बढेको हुनाले सबै स्क्रिप्ट बढिरहेको छ अहिले होइन। सेक्टरको अनुसार चाहिँ अहिले नेप्सेले चाहिँ सेक्टर वाइज सपोर्ट बनाएको छ। र हाइड्रोमा चाहिँ म तपाईँहरूलाई चाहिँ के रिकमेन्ड गरेँ भने हाइड्रो किन्न चाहनुहुन्छ भने चाहिँ स्ट्रङ फन्डामेन्टल भएको होइन, घट्यो भने पनि त्यसरी सुटिङ स्टार टाइपले नघटोस् क्या होइन, घट्यो भने पनि बिस्तारै करेक्सन आउँदै यो माथि आउँदै तल आउँदै त्यसरी घटोस् होइन। त्यही भएर हाइड्रोमा चाहिँ तपाईँहरूले सेफ प्ले गर्न चाहनुहुन्छ भने चाहिँ राम्रो राम्रो इपिएस भएको हाइड्रोहरू किन्न सक्नुहुन्छ। र इपिएस बुक भ्यालु हेर्नलाई चाहिँ मैले तपाईँहरूलाई मेरो लगानी, सेयर संसारहरू जस्तो साइटहरूमा चाहिँ गएर तपाईँहरूले सर्च गर्नुभयो भने तपाईँहरूले फ्रीमा इपिएस बुक भ्यालुहरू पत्ता लगाउन सक्नुहुन्छ। र नेगेटिभ इपिएस भएको, बुक भ्यालु पनि नराम्रो भएको, प्रोडक्सनै सुरु नगरिसकेको हाइड्रो चाहिँ नकिन्नु। अहिले ओभरअल सेक्टर बढेको भएर चाहिँ हाइड्रो बढेको हो। हाइड्रोमा तपाईँहरूले किन्दाखेरि जहिले पनि राम्रो फन्डामेन्टल भएको हाइड्रो किन्नु, किनभने हाइड्रो यदि घट्न थाल्यो भने त्यो एकदम रुनै मन लाग्ने तरिकाले घट्छ क्या होइन। त्यही भएर चाहिँ अहिले एज अफ now technically हामीले टेक्निकल्ली हेर्ने हो, फन्डामेन्टलको कुरा नसोच्ने हो भने चाहिँ टेक्निकल्ली हेर्दाखेरि चाहिँ हाइड्रोमा पोजिटिभ मोमेन्टम छ।
तर हामीले फन्डामेन्टली पनि सोचेर हेर्ने हो भने चाहिँ हाइड्रोमा राम्रो इपिएस भएको स्टक मात्र किन्नु। र राम्रो इपिएस भएको भन्दाखेरि मैले तपाईँहरूलाई एकेपिएल होइन, केपिसिएल अनि त्यसपछि युएमएचएल जस्तो हाइड्रोहरू होइन, पोजिटिभ इपिएस भएको हाइड्रोहरू चाहिँ मैले तपाईँहरूलाई रिकमेन्ड गर्दै आएको। एकेपिएल मैले 350 जति हुँदादेखि तपाईँहरूलाई रिकमेन्ड गर्न थालेको, माथि नै गएको छ, 450को टार्गेट राखेका छौँ, एकचोटि टार्गेट 450 हिट पनि गरिसकेको छ। र त्यही भएर हाइड्रोमा मोमेन्टम राम्रो छ, इपिएस राम्रो राम्रो भएको हाइड्रोहरू तपाईँले किन्न सक्नुहुन्छ। अनि त्यसपछि आज हामी डेभलपमेन्ट ब्याङ्कको बारेमा चाहिँ अलि राम्रोसँग धेरै बेर चर्चा गर्छौँ। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ हाम्रो तपाईँहरू मेरो च्यानल फलो गरिरहनु भएको छ भने म तपाईँहरूलाई एकचोटि डेभलपमेन्ट ब्याङ्कमा चाहिँ हाम्रो स्ट्यान्ड के थियो, हाम्रो यो डेभलपमेन्ट ब्याङ्कको लागि चाहिँ हाम्रो चाहिँ उयो पोलिसी के थियो भनेर हामीले कुरा गर्छौँ होइन सुरुबाट। त्यही भएर डेभलपमेन्ट ब्याङ्क चाहिँ के गर्ने, आजको भिडियो चाहिँ राम्रोसँग हेर्नु होला। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ आज अलिकति स्ट्यान्ड चेन्ज गर्नुपर्ने बेला आएको छ। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ मैले तपाईँहरूलाई यो यसरी लामो च्यानल, यति लामो समयदेखिको च्यानल होइन, अझै यहाँसम्म एक्सटेन्ड गर्न मिल्छ यो च्यानल। यो च्यानललाई यसरी ब्रेकआउट दिइसकेपछि चाहिँ मैले तपाईँहरूलाई यो क्यान्डलमा 27 मेको क्यान्डलमा चाहिँ डेभलपमेन्ट ब्याङ्क किन्नु भनेर भनेको थिएँ साथीहरूलाई, र साथीहरूले किन्नु पनि भयो। र डेभलपमेन्ट ब्याङ्क थोरै बढेर रोकिँदैन भनेको थिएँ, डेभलपमेन्ट ब्याङ्क मजैसँगले बढ्यो होइन। त्यसपछि मैले यहाँनिर फिबोनाची ट्रेडिसनल तरिकाले होइन, अलिक छुट्टै तरिकाले लगाएको छु। यो बढेको यो ब्रेकआउट दिएको पोइन्टबाट चाहिँ त्यसपछि यहाँ माथिसम्म मैले फिबोनाची लगाएको छु होइन, अलि अर्कै तरिकाले। र त्यसपछि मैले साथीहरूलाई चाहिँ त्यति बेला के भनेको भने जब यो 0.382को यो बढेको ठाउँबाट 0.382को लेभलसम्म बढ्यो र त्यसपछि यो क्यान्डल 8 जुनको क्यान्डलमा कट्यो नि, अनि 8 जुनको क्यान्डलको क्लोजिङ दिएको बेलुकामा चाहिँ मैले साथीहरूलाई के भनेको थिएँ भने अब चाहिँ यदि मैले भनेर डेभलपमेन्ट ब्याङ्क साथीहरूले किन्नु भएको हो भने डेभलपमेन्ट ब्याङ्कमा चाहिँ प्रफिट बुक गर्नु भनेर कुरा गरेको थिएँ मैले होइन। यदि अनि त्यसपछि अर्को कुरा हामीले यस्तो यो डेभलपमेन्ट ब्याङ्कमा चाहिँ हामीले एउटा ट्रेन लाइनको पनि कुरा गरेका थियौँ। यसरी यहाँबाट एउटा ट्रेन लाइन खिचेर योभन्दा तल नगएसम्म नबेच्नु भनेर कुरा गरेका थियौँ। यो ट्रेन लाइनको बारेमा अहिले कुरा गरौँला। र साथीहरूलाई चाहिँ मैले के भनेको थिएँ भने यो 0.382को लेभलभन्दा माथि यो 8 जुन यसरी बढ्यो, 8 जुनमा नि सर्किट लेभलमा बढ्यो। र त्यो दिनको बेलुका भिडियो मैले बनाउँदाखेरि चाहिँ साथीहरूलाई के भनेको थिएँ भने अब चाहिँ डेभलपमेन्ट ब्याङ्कमा हाम्रो टार्गेट एचिभ भइसकेको छ, अब चाहिँ डेभलपमेन्ट ब्याङ्क हामीले बेच्नुपर्छ भनेर कुरा गरेका थियौँ हामीले 8 जुनमा। र 9 जुनको बेलुका पनि हामीले त्यही नै 9 जुनमा चाहिँ डेभलपमेन्ट ब्याङ्क घटेको थियो होइन। 9 जुनमा चाहिँ यसरी डेभलपमेन्ट ब्याङ्क घट्यो र त्यसपछि फेरि घट्यो, साथीहरूले बेच्नुभयो। तर फेरि एकचोटि यहाँ अनयुजुअल तरिकाले चाहिँ डेभलपमेन्ट ब्याङ्क चाहिँ बढेर यहाँ माथिसम्म पुग्यो। तर यसरी दुईवटा क्यान्डल चाहिँ बढ्यो, दुईवटा क्यान्डल तिनटै क्यान्डल बढ्यो र त्यसपछि फेरि डेभलपमेन्ट ब्याङ्कमा करेक्सन आएको छ। र डेभलपमेन्ट ब्याङ्कमा चाहिँ हामीले यो लेभलबाट चाहिँ के भन्न थालेका हौँ भने यो 9 जुन 8 जुन, अब 8 जुनमा भन्यौँ, 9 जुनमा त घट्यो भन्ने कुरो भइहाल्यो होइन। यो 8 र 9 जुनको क्यान्डलबाट चाहिँ हामीले भन्न थालेका छौँ कि 8 जुनको क्यान्डलसम्म चाहिँ हामीले बाई नै गर्नु भनेका थियौँ। तर 8 जुनको क्यान्डलको क्लोजिङ होइन, त्यो दिनको बेलुका भिडियो बनाउँदाखेरि चाहिँ तपाईँहरूले मेरो च्यानलमा फर्केर पनि हेर्न सक्नुहुन्छ। अब चाहिँ सेक्टर सिफ्ट गर्नु भनेर मैले कुरा गरेको थिएँ। र त्यसरी हामीले यहाँनिर यो दुईवटा क्यान्डलमा बेच्नु भनेपछि मार्केट यहाँ माथि पुग्यो र तल यो लेभलमा आइपुग्यो। र अब चाहिँ कन्डिसन के हुन्छ भने डेभलपमेन्ट ब्याङ्कमा चाहिँ यदि यो 0.382को लेभलमा जुन लेभल कटेपछि चाहिँ हामीले जुन लेभलको एक दिनको सर्किट लेभलको हामीले प्रफिट कमाइसकेपछि चाहिँ यो लेभलबाट कटेर यो क्यान्डलमा चाहिँ हामीले बेच्नु भनेका थियौँ। र अब चाहिँ त्यही लेभलमा आएर चाहिँ एउटा डेभलपमेन्ट ब्याङ्कले स्ट्रङ एउटा सपोर्ट बनाएको जस्तो देखिन्छ। र यदि डेभलपमेन्ट ब्याङ्कले चाहिँ यदि अब यही लेभलमा चाहिँ सपोर्ट बनाएर माथि जाने हो भने यही लेभल यो लेभलबाट तल आउन थाल्यो भने फेरि डेभलपमेन्ट ब्याङ्क निकै नै तल आउँछ। तर यसरी बढिरहेको अवस्थामा यो 0.382को लेभललाई चाहिँ सपोर्ट बनाएर माथि जान्छ भने फेरि अलिकति रिस्क लिएर चाहिँ हामीले डेभलपमेन्ट ब्याङ्क किन्न सक्ने अवस्था हुन्छ होइन। तपाईँहरूलाई अनि म अर्को तरिकाले पनि देखाउँछु यहाँ। अनि तपाईँहरूलाई मैले के भनिरहेको थिएँ भने डेभलपमेन्ट ब्याङ्कमा हामीले चाहिँ यस्तो कुरा गरिरहेको थियौँ डेभलपमेन्ट ब्याङ्कमा चाहिँ यो लाइनभन्दा तल नगएसम्म चाहिँ तपाईँहरू डेभलपमेन्ट ब्याङ्क होल्ड गर्न सक्नुहुन्छ भनेर कुरा गरिरहेका थियौँ। यसरी यो भर्टिकल सपोर्ट एउटा बनाएका थियौँ र होरिजेन्टल सपोर्ट चाहिँ अर्को बनाएका थियौँ। हामीले भर्टिकल सपोर्ट चाहिँ यो लाइनलाई बनाएका थियौँ होइन। जो जो एग्रेसिभ हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो गर्न सक्नुहुन्छ भनेर हामीले कुरा गरिरहेका थियौँ। र भर्टिकल सपोर्टकै लेभलमा चाहिँ डेभलपमेन्ट ब्याङ्कले एउटा सपोर्ट लिएको छ र होरिजेन्टल सपोर्टको लेभलमा पनि एउटा सपोर्ट लिएको छ। यो भर्टिकल सपोर्टलाई चाहिँ अलिकति ब्रेकडाउन दिइसकेको हो कि जस्तो देखिन्छ डेभलपमेन्ट ब्याङ्कमा, र यो होरिजेन्टल सपोर्टमा चाहिँ सपोर्ट लिएको छ डेभलपमेन्ट ब्याङ्कले। र यदि यहीँबाट चाहिँ मार्केट यदि अब यहाँबाट तल जान थाल्यो भने फेरि अर्को एकदम राम्रो एकदम ठुलो करेक्सन आउने सिनारियो देखिन्छ डेभलपमेन्ट ब्याङ्कमा। यस्तो मजासँगले बढिसक्यो होइन।
तर यदि यहीँबाट यो लेभलबाट रिट्रेस भएर चाहिँ होइन, यो हाम्रो यो फिबोनाची लेभल भनौँ न, यो त्यो हाम्रो त्यो सपोर्ट बनाउँदा र फिबोनाची लेभल चाहिँ एउटै लेभल जस्तो देखिएको छ लगभग लगभग। यदि यही फिबोनाची लेभलबाट चाहिँ यदि डेभलपमेन्ट ब्याङ्कले रिट्रेसमेन्ट हेरेर डेभलपमेन्ट ब्याङ्क माथि जान्छ भनेदेखि चाहिँ फेरि डेभलपमेन्ट ब्याङ्कमा चाहिँ एउटा राम्रो बाई सिग्नल जेनेरेट हुने अवस्था देखिन्छ। यसरी जसरी यो च्यानललाई ब्रेकआउट दिइसकेपछि हाम्रो टार्गेट कति थियो, यो 0.382 को लेभलसम्म बढ्न दिने भन्ने हाम्रो टार्गेट थियो। यो बेलासम्म 7 जुनको क्यान्डलसम्म हामी डेभलपमेन्ट ब्याङ्कको सेक्टरमा यदि मेरो च्यानल भिजिट गरिरहनु भएको छ भने साथीहरू हामीले पोजिटिभै कुरा गरेका थियौँ र यो दिनको क्यान्डलको क्लोजिङ पछि चाहिँ अब चाहिँ रिस्क हुन्छ है भनेर कुरा गरेका थियौँ। त्यति बेला हामी रिस्क हुन्छ भनेर किन कुरा गर्नु भने एउटै वेबमा यत्रो धेरै गइसक्यो क्या, हेर्नु न एउटै वेबमा यत्रो धेरै गइसक्यो र यसरी एउटै वेबमा यत्रो धेरै जानु भनेको राम्रो कुरो हुँदैन थियो। तर एउटा करेक्सन वेब पनि आयो क्या। अब चाहिँ यो लेभलबाट यसरी 0.382 को यो लेभलसम्म चाहिँ एउटा करेक्सन वेब आयो होइन। मार्केटमा जहिले पनि मार्केट कसरी गयो भने राम्रो हुन्छ, यसरी गयो, त्यसपछि करेक्सन वेब आउने, अनि फेरि माथि जाने, फेरि करेक्सन वेब आउने, फेरि माथि जाने। त्यो गऱ्यो भने चाहिँ मार्केट राम्रो सस्टेनेबल हुन्छ। र डेभलपमेन्ट ब्याङ्कमा के भइरहेको थियो, यो च्यानललाई ब्रेकआउट दिएपछि राम्रो करेक्सन वेब नआइकन करेक्सनवाला क्यान्डल चाहिँ आयो, तर करेक्सन वेब नआइकन चाहिँ मार्केट माथि गएको थियो। त्यही हुनाले चाहिँ मार्केट राम्रो सस्टेन हुन सक्दैन, सस्टेन हुन नसक्ने प्रोभाबिलिटी धेरै देखेको थियो माथि। र एकचोटि अब यहाँ करेक्सन वेब आयो, करेक्सन वेब आएपछि चाहिँ मार्केटमा करेक्सन आएर माथि जाने प्रोभाबिलिटी भयो भने चाहिँ त्यो चाहिँ राम्रो कुरो हुन्छ। र डेभलपमेन्ट ब्याङ्कमा अब हामीले फेरि बाई गर्नको लागि चाहिँ जसरी यो च्यानल ब्रेकआउट दिएपछि मैले तपाईँहरूलाई बाई गर्नु भनेको थिएँ नि, मैले तपाईँहरूलाई आजै जानकारी गराउँदै गएको। अब हाम्रोमा चाहिँ बाई गर्ने सिग्नल चाहिँ कति बेला जेनेरेट हुनसक्छ भने यदि यो लेभलभन्दा माथि नै एउटा ग्रिन क्यान्डल बनायो र भोल्युमको सहित बढ्यो भने चाहिँ अनि त्यसपछि चाहिँ फेरि डेभलपमेन्ट ब्याङ्कमा तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ। र कतिपय साथीहरूले सोध्नु होला कि यो लेभलमा चाहिँ बेच्नु भन्यो अनि फेरि यही लेभलमा घटेर आएपछि फेरि किन्नु भन्यो किन भनेर भन्नु होला होइन। जहिले पनि हामीले मार्केटमा वेबको लागि कुरा गर्नुपर्छ क्या, एउटा सेयर कहिले जहिले पनि सेलको सेल सिग्नल हुने र जहिले पनि बाईको बाई सिग्नल हुने हुँदैन। यसरी यो लेभलबाट हामीले बेच्नु भनौँ यो लेभलमा, किनभने हाम्रो टार्गेट एचिभ भयो र त्यसबाट करेक्सन यहाँ माथि पुगेर मार्केट यो लेभलसम्म माथि पुगेर यसरी करेक्सन वेब यो लेभलसम्म आयो र यदि यही लेभलबाट माथि फर्किन्छ भने चाहिँ त्यसपछि चाहिँ हामीले डेभलपमेन्ट ब्याङ्क किन्न सक्छौँ, किनभने करेक्सन आएर मार्केट माथि गयो भने त्यो राम्रो कुरो हुन्छ। तर यसरी यो माथि ड्याङ्की ड्याङ्क 90 डिग्री 60 75 डिग्रीको एङ्गलमा बढेर माथि गयो भने त्यो राम्रो कुरो मान्न सकिँदैन। त्यही भएर चाहिँ अब हामीले डेभलपमेन्ट ब्याङ्कमा के हेर्नु पर्यो भन्दाखेरिमा पर्सिको क्यान्डल सन्डेको क्यान्डल चाहिँ यो 0.382 को लेभल यानि कि 44.46को लेभललाई चाहिँ यसले आधार मानेर चाहिँ डेभलपमेन्ट ब्याङ्क चाहिँ यदि माथितिर एउटा पोजिटिभ राम्रो एउटा बुलिस क्यान्डल होइन, बुलिस क्यान्डल कस्तो जुनसुकै बुलिस क्यान्डल बनाउन सक्यो, राम्रो प्याटर्नवाला राम्रो अथोरिटी भएको राम्रो चाहिँ यो प्रोभाबिलिटी भएको के होइन, राम्रो चाहिँ कन्फर्मेसन चाहिँ धेरै दिने खालको एउटा बुलिस क्यान्डल यदि बन्यो भने चाहिँ हामीले डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ रिइन्ट्री गर्न सक्छौँ है। जसरी यो हाम्रो यो च्यानललाई ब्रेकआउट दिएपछि रिइन्ट्री गरेर हामीले यो लेभलसम्म हामीले यो 0.382 को यो माथिल्लो यो 9 जुनको यो लेभलसम्म होइन 0.236 को लेभलसम्मकै हामीले प्रफिट खायौँ नि होइन। त्यसपछि एकचोटि करेक्सन आयो र हामीले बेचेको प्राइसभन्दा अझै तल आइसक्यो। हामीले यो लेभलतिर बेचेका हौँ, मेरो च्यानल फलो गर्ने साथीहरूले 48.95 को लेभलतिर बेचेका हौँ, 2-3 दिन अझै बढ्यो त्यो छुट्टै कुरा छ। अनि त्यसपछि हाम्रो अहिले चाहिँ यो 45.22 को लेभल होइन, यो लेभल 4700 को लेभलमा आइपुगेको छ र यदि यहीँबाट माथि रिट्रेस हुन्छ भने हामीले डेभलपमेन्ट ब्याङ्कमा फेरि एकचोटि इन्ट्री गर्न सक्छौँ। अनि त्यही नै कुरा भइहाल्यो। त्यसपछि फाइनेन्स सेक्टरमा पनि त्यही नै खालको सिनारियो देखिएको छ। फाइनेन्स सेक्टरमा पनि फाइनेन्स सेक्टरलाई चाहिँ यो हाम्रो यो छड्के ट्रेन्ड लाइनलाई चाहिँ यो भर्टिकल ट्रेन्ड लाइनलाई चाहिँ फाइनेन्स सेक्टरले ब्रेकडाउन दिइसकेको छ र होरिजेन्टल ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकडाउन दिन सकेको छैन होइन, बाहिरहरूले पुस गरेर माथि नै लगे। त्यही भएर यो होरिजेन्टल लाइनलाई चाहिँ यो होरिजेन्टल लाइनभन्दा माथि सस्टेन भएर यो लाइनलाई ब्रेकआउट दिन्छ कि दिँदैन होइन। फेरि यो हाम्रो यो भर्टिकल सपोर्ट लाइन जुन थियो नि योभन्दा माथि जान्छ कि जाँदैन डेभलपमेन्ट यो फाइनेन्स सेक्टर हेर्नुपर्छ। डेभलपमेन्ट ब्याङ्क र फाइनेन्समा अलिकति डिफ्रेन्स छ सिनारियो। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ यो लाइनभन्दा तल गएको छैन होइन, यो हामीले भर्टिकली खिचेको सपोर्टमा खिचेको ट्रेन्ड लाइनभन्दा तल गएको छैन डेभलपमेन्ट ब्याङ्क सेक्टर चाहिँ। तर फाइनेन्स सेक्टर चाहिँ यो लाइनभन्दा तल गइसकेको छ। त्यही भएर चाहिँ फाइनेन्स सेक्टरमा चाहिँ हामीले अलिक विचार पुऱ्याउनु पर्छ। हामीले फाइनेन्स सेक्टरमा हेर्ने के भनेको भने जो जो एग्रेसिभ हुनुहुन्छ उहाँहरूलाई मैले भनिरहेको कुरो के हो भन्दाखेरिमा यो सपोर्ट लाइनभन्दा तल जान्छ कि जाँदैन हेर्नु। एग्रेसिभ नहुने साथीहरूले त पहिले सेल गरिसक्नुभयो होइन, सेक्टर सिफ्ट गरिसक्नुभयो। अनि त्यसपछि यो भर्टिकल लाइनभन्दा चाहिँ यो भर्टिकल लाइनभन्दा माथि फर्किन्छ कि फर्किँदैन फाइनेन्स सेक्टर हेर्नुपर्छ हामीले। फाइनेन्स सेक्टरमा चाहिँ म अहिले इन्ट्री गर्न अलिकति म तपाईँहरूलाई उ गर्न सक्दिनँ, किनभने यो लेभलभन्दा माथि जान्छ कि जाँदैन फाइनेन्स सेक्टर, त्यसपछि हेर्नुपर्छ। त्यो हामीले भोलि सन्डेको मार्केट हेरेर त्यसपछिकोमा चाहिँ हामी फाइनेन्स सेक्टरमा उ गरौँ ल। डेभलपमेन्ट ब्याङ्क सेक्टरको त त्यो कुरो भइहाल्यो।
अनि त्यसपछि माइक्रो फाइनेन्समा चाहिँ हिजो एउटा राम्रो क्यान्डलस्टिक प्याटर्न बनाएको थियो होइन। हिजो र अस्तिको दुईवटा क्यान्डललाई हेर्ने हो भने चाहिँ यहाँ एउटा बुलिस इन्गल्फिङ क्यान्डल बनेको थियो र बुलिस इन्गल्फिङ क्यान्डल बनेको भन्दैमा चाहिँ तपाईँहरू अलिकति रिस्क लिनुहुन्छ भने चाहिँ किन्नुहोस्, तर किनि नहाल्नुहोस् भनेर भनेको थिएँ। माइक्रो फाइनेन्समा चाहिँ किन्नको लागि चाहिँ के गर्नु पर्यो, यो जुन एरियामा कन्सोलेट भइरहेको छ नि यो एरियाभन्दा चाहिँ माथि चाहिँ माइक्रो फाइनेन्स सेक्टरले चाहिँ क्लोजिङ दिनु पर्यो होइन, हाम्रो यो 5513को लेभलभन्दा। र त्योभन्दा पनि स्योर भएर गर्ने हो भने चाहिँ पहिलाको हाई यो लगभग लगभग 5750को लेभल होइन, 5750को लेभलभन्दा माथि यदि माइक्रो फाइनेन्स सेक्टरले क्लोजिङ दिन्छ भने त्यसपछि चाहिँ माइक्रो फाइनेन्स हामीले ढुक्क भएर किन्न सक्छौँ भनेर कुरा गरेका थियौँ। अहिले पनि मेरो स्ट्यान्ड त्यही नै छ माइक्रो फाइनेन्समा। त्यसपछि लाइफ इन्सुरेन्स सेक्टर चाहिँ बढ्नुपर्ने हो। लाइफ इन्सुरेन्स सेक्टर चाहिँ मार्केट 23-24 हुँदाखेरि जति छ त्यति नै छ। लाइफ इन्सुरेन्स सेक्टर र लाइफ इन्सुरेन्स सेक्टर बढ्न सकेको छैन। यदि लाइफ इन्सुरेन्स तपाईँहरूसँग छ भने चाहिँ होल्ड गरेर राख्नु। लाइफ इन्सुरेन्समा पनि एकचोटि सेक्टर वाइज सपोर्ट लिएर नेप्से माथि गइरहेको हुनाले चाहिँ लाइफ इन्सुरेन्समा चाहिँ तपाईँहरूले चाहिँ त्यही भएर होल्ड नै गरेर राख्नुहोस्। यदि लाइफ इन्सुरेन्सको स्टक छैन भने घटेको मौकामा किन्ने मौका हुनसक्छ, किनभने लाइफ इन्सुरेन्समा एकचोटि राम्रो मोमेन्टम आउनुपर्छ। मार्केट 2300को लेभलमा हुँदाखेरिको लाइफ इन्सुरेन्स अहिले पनि त्यही लेभलमा छ र तपाईँहरूले मार्केट 2300को लेभलमा हुँदाखेरिको प्राइसमा चाहिँ लाइफ इन्सुरेन्स पाइरहनु भएको छ। र लाइफ इन्सुरेन्समा चाहिँ राम्रो बाई सिग्नल चाहिँ यो पहिलाको रेसिस्टेन्सलाई चाहिँ ब्रेकआउट दिएपछि चाहिँ हामीले राम्रो बाई सिग्नल जेनेरेट हुन्छ भन्ने कुरा गरेको थियौँ र हामीले सपोर्टमा चाहिँ एउटा ट्रेन लाइन खिचेका थियौँ र हिजो चाहिँ एउटा फर्स्ट ब्रेकआउट दिएको हो कि जस्तो देखिएको थियो र आज चाहिँ एउटा पोजिटिभ ग्रिन क्यान्डल देखिएको छ होइन, पोजिटिभ ग्रिन क्यान्डल देखिएको छ र इन्भर्टेड ह्यामर जस्तो जस्तो टाइपको क्यान्डल पनि देखिएको छ। पुरै इन्भर्टेड ह्यामर चाहिँ होइन, तल्लोपट्टि नै हल्का विक छ तर यसलाई इन्भर्टेड ह्यामर भन्न मिल्छ आजको क्यान्डललाई चाहिँ। र त्यसपछि यसरी यो प्राइस घटेको रहेको अवस्थामा चाहिँ इन्भर्टेड ह्यामर बन्यो भने चाहिँ प्राइस माथि जाने प्रोबेबिलिटी चाहिँ एकदमै म्याक्सिमम हुन्छ। त्यही भएर चाहिँ लाइफ इन्सुरेन्स सेक्टर यदि तपाईँहरूसँग छ भने होल्ड गरेर राख्नु, छैन भने चाहिँ तपाईँहरूले सस्तो प्राइसमा लाइफ इन्सुरेन्सको स्क्रिप्टहरू उठाउन सक्नुहुन्छ। लाइफ इन्सुरेन्समा राम्रो मोमेन्टम आउने पक्का छ। अनि त्यसपछि नन लाइफ पनि हामीले त्यही नै कुरा गरिरहेको छौँ। नन लाइफ एउटा इम्पोर्टेन्ट सपोर्टको एरियामा छ र यो इम्पोर्टेन्ट सपोर्ट, यो सपोर्ट, यो तल्लो यो सपोर्टमा खिचेको ट्रेन लाइनमा सपोर्ट बनाएर चाहिँ यो पुरानो हाई हामीले यो रेसिस्ट्यान्ट र यो रेसिस्ट्यान्टलाई यो रेसिस्ट्यान्ट र यो रेसिस्ट्यान्टलाई चाहिँ प्रयोग गरेर एउटा ट्रेन लाइन खिचेका छौँ र यो ट्रेन लाइनको यो माथिल्लो लाइनलाई चाहिँ ब्रेकआउट दिने प्रोबेबिलिटी एकदमै धेरै छ नन लाइफमा। यसरी यो च्यानल एकदम यो हाम्रो यो जुन एरियाभित्र घुमिरहेको छ नि होइन, यो सपोर्टमा, यो सपोर्ट कोमा बेस बनाइरहेको छ, यो ट्रेन लाइनमा सपोर्टमा खिचेको ट्रेन लाइनमा बेस बनाइरहेको छ नन लाइफले र माथिल्लोपट्टिको रेसिस्ट्यान्टको ट्रेन लाइन यो छ। र त्यसपछि यहाँभित्र अब क्यान्डल बन्न सक्ने एरिया चाहिँ एकदमै कम छ नन लाइफमा होइन। अनि मार्केट बुलिस भएकोले गर्दाखेरि चाहिँ ब्रेक डाउन दिने भन्दा पनि ब्रेक यो माथि ब्रेक दिने चाहिँ होइन, ब्रेकअप दिने चाहिँ होइन, माथि चाहिँ यो ब्रेकआउट दिने चाहिँ प्रोबेबिलिटी धेरै हुन्छ नन लाइफमा। त्यही भएर चाहिँ नन लाइफमा नि राम्रो मोमेन्टमा आउनेवाला छ। यदि नन लाइफ तपाईँहरूसँग छ भने होल्ड नै गरेर राख्नुहोस् र नेप्से सेक्टर वाइज बढिरहेको हुँदाले चाहिँ नन लाइफ पनि 2-4 दिन राम्रैसँग बन्ने दिन आउँछ मार्केट 3200को लेभलसम्म पुग्ने अवस्थामा। त्यसपछि निफ्राको हामीले अहिले एकछिनमा गर्छौँ। ब्याङ्किङमा पनि राम्रै छ, ठिकै छ। ब्याङ्किङमा पनि यो राउन्डिङ बटम प्याटर्नलाई ब्रेकआउट दिएको छ होइन। राउन्डिङ बटम प्याटर्नलाई ब्रेकआउट दिएर माथि गएपछि ब्याङ्किङ राम्रै माथि जाने प्रोबेबिलिटी देखिएको छ। तर ब्याङ्किङको चाहिँ अलि अब सेयरहरू होइन, ब्याङ्किङको स्क्रिप्टको चाहिँ सेयरको नम्बरहरू धेरै भएकोले गर्दाखेरि चाहिँ अलिकति बढ्ने बित्तिकै बाहिर एकदम धेरै आउने भएकोले ब्याङ्किङ राम्रोसँग बढ्न सकेको छैन। र ब्याङ्किङमा चाहिँ अब बोनस डिभिडेन्डहरू डिक्लेयर गर्ने बेला आउन लागेको हुनाले चाहिँ ब्याङ्किङमा चाहिँ राम्रो मोमेन्टम आउँछ। ब्याङ्किङको सेयर कहिले पनि नराम्रो भन्ने हुँदैन, ब्याङ्किङको सेयर जहिले पनि रिस्क फ्री हुन्छ एकदम। हेर्नु न अस्ति त्यो सेभनले निकालेको त्यो 51वटा कम्पनीको विज्ञप्तिमा ब्याङ्किङको एउटा पनि स्टक छँदा पनि थिएन र त्यसले ब्याङ्किङलाई खासै असर पनि गरेन भनौँ न होइन। ब्याङ्किङको सेयरहरू धेरै घटेको पनि छैन, जसरी अरू हाइड्रो फाइनेन्स डेभलपमेन्ट ब्याङ्क घट्यो नि त्यसरी घटेको पनि छैन। त्यही भएर तपाईँहरू अलिक सेफ इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने ब्याङ्किङमा इन्भेस्ट गर्न सक्नुहुन्छ। अनि त्यसपछि हामी निफ्राको कुरा गर्छौँ होइन। निफ्रा चाहिँ हामीले के भनेको थियौँ भने यसरी पेनेट प्याटर्नलाई बुलिस पेनेट प्याटर्नलाई चाहिँ निफ्राले ब्रेकआउट दियो र ब्रेकआउट दिएपछि चाहिँ माथि जानुपर्ने प्रोबेबिलिटी धेरै हुने हो होइन। माथि यो 693 94को लेभल र झन्डै झन्डै 700को लेभल होइन, 724को लेभलमा चाहिँ निफ्रा पुरानो हाई चाहिँ लेखेर राखे हुन्छ भनेर हामीले कुरा गरिरहेका थियौँ निफ्रामा। तर निफ्रामा के भयो भन्दाखेरिमा यो दिन ब्रेकआउट दियो, त्यसपछि यस्तै 3-4वटा रेड क्यान्डल बन्यो र यो दिनबाट चाहिँ अब यो सपोर्टमा आएर निफ्राले रिभर्सल दिने कुरो गरेका थियौँ हामीले। यो 13 जुनको क्यान्डलमा चाहिँ के भनेका थियौँ भने यसरी यो पुरानो रेसिस्ट्यान्टले चाहिँ अब एउटा स्ट्रङ सपोर्टको रूपमा काम गर्छ भनेर हामीले कुरा गरेका थियौँ पुरानो रेसिस्ट्यान्ट लाइनलाई चाहिँ, र जस्तो भनेको त्यस्तै नै भएको थियो। यसरी यो 13 जुनको क्यान्डलमा चाहिँ राम्रो पुरानो रेसिस्ट्यान्ट लाइनलाई चाहिँ अब सपोर्टको रूपमा राम्ररी काम गरिसकेपछि चाहिँ यहाँनिर हाम्रो यो 14 जुनको क्यान्डलमा चाहिँ निफ्रा राम्रैसँग बढ्यो होइन। यो 539मा ओपनिङ भएको निफ्रा होइन 550मा पुग्यो होइन, 11 रुपियाँ बढ्यो।
500 चान्चुनको सेयरमा 11 रुपियाँ बढ्नु भनेको त्यो राम्रै कुरो हो। र त्यसपछि अब चाहिँ निफ्राले चाहिँ माथि अप ट्रेन्ड यहाँनिर हायर लो हायर हाई यहाँनिर हायर लो बनाएर अर्को हायर हाई बनाउन जाने प्रोभाबिलिटी र यो पालिको लागि चाहिँ सुरुको इनिसियल टार्गेट चाहिँ 600 यो हाम्रो यो लेभल पहिलाको यो ओपन 630को लेभलमा चाहिँ पुग्ने र त्यसपछि फेरि अलिक करेक्सन आएर चाहिँ हाम्रो यो माथिल्लो लेभललाई एचिभ गर्ने भनेर कुरा गरेका थियौँ हामीले। तर यसरी पोजिटिभ मोमेन्टमा आउन थाल्ने बित्तिकै चाहिँ न्युज के आइदियो भन्दाखेरिमा न्युज चाहिँ अब यो अस्ति 51वटा कम्पनीवाला त्यो लिस्टको कुरा आयो र त्यो लिस्टको कुरा आएपछि फेरि निफ्रा चाहिँ घट्यो होइन। त्यही भएर त्यो अनयुजल कारणले गर्दा चाहिँ निफ्रा घटेको छ। निफ्रा चाहिँ हाम्रो यो चार्ट अनुसार चाहिँ माथि जानुपर्ने हो टेक्निकल्ली हामीले हेर्ने हो भने चाहिँ, तर एक्सटर्नल न्युजले चाहिँ निफ्रालाई घटाएको छ होइन। एक्सटर्नल न्युज भनेको त्यो अस्ति सेभेनको 51वटा कम्पनीको लिस्ट र त्यो कम्पनीमा निफ्राको पनि परेको र निफ्राको चाहिँ धेरैजनासँग सेयर छ निफ्राको, तपाईँहरूलाई थाहा नै छ। निफ्रा चाहिँ आइपिओ सबलाई 50 किता 60 किता परेको स्टक हो धेरैजनालाई, त्यही भएर धेरैजना होइन भरिने जति सबैलाई परेको हो होइन। अनि त्यही भएर चाहिँ त्यो न्युजमा चाहिँ निफ्राको चाहिँ लिस्ट देखेपछि चाहिँ त्यो लिस्टमा चाहिँ त्यो निफ्राको स्क्रिप्ट पनि देखेपछि चाहिँ धेरैजना प्यानिक भए र प्यानिक भएर चाहिँ निफ्रामा सेलिङ प्रेसर आयो। र त्यो एक्सटर्नल न्युजले गर्दाखेरि चाहिँ एक्सटर्नल न्युजलाई चाहिँ मार्केटले एक दुई दिन अब्जर्भ गर्छ, त्यसपछि मार्केट आफ्नै तरिकाले जान्छ भनेर हामीले कुरा गऱ्यौँ नि होइन। जसरी नेप्सेमा भयो नि हो त्यही सिनारियो चाहिँ निफ्रामा पनि हुनुपर्छ क्या। त्यही भएर यदि तपाईँहरूले निफ्रा चाहिँ यो माथिल्लो हाई लेभलतिर किन्नु भएको छ भने निफ्रा चाहिँ तपाईँहरूलाई मैले होल्ड नै गरेर राख्न रिकमेन्ड गर्छु, किनभने यो एक्सटर्नल न्युजले गर्दाखेरि चाहिँ यो निफ्राको प्राइस घटेको हो र एक्सटर्नल न्युजलाई एक दुई दिन एब्जर्ब गरे पनि निफ्रा चाहिँ फेरि यो त्यो एक्सटर्नल न्युजलाई चाहिँ इग्नोर गरेर चाहिँ निफ्रा चाहिँ माथि नै जाने पोसिबिलिटी हुन्छ। त्यही भएर हाम्रो चार्ट अनुसार चाहिँ यही लेभलबाट निफ्रा माथि रिट्रेस गर्नुपर्ने हो। यो 14 जुनको क्यान्डलमा बढ्यो, त्यसपछि 15 जुनको क्यान्डल झन् माथि, 16 जुनको क्यान्डल झन् माथि भनेर अहिलेको लागि चाहिँ यो लेभल पुग्नु पर्ने थियो निफ्रा होइन। यो 600 यो लेभल 660को लेभल पुग्नुपर्ने थियो निफ्रा अहिलेको लागि, अहिलेको वेबमा। त्यसपछि थोरै करेक्सन आएर फेरि अर्को हायर लो बनाएर फेरि हाम्रो माथिल्लो पुरानो हाई यानि कि 690 724को टार्गेट एचिभ गर्नुपर्ने थियो निफ्राले, तर त्यो एक्सटर्नल न्युजले चाहिँ निफ्रालाई अलिक बढी नै असर गर्यो। त्यही भएर तपाईँहरूसँग यदि निफ्रा छ भने चाहिँ होल्ड नै गरेर राख्नुहोस्, एक दुई दिन एक्सटर्नल न्युजलाई मार्केटले एब्जर्ब गरे पनि त्यसपछि मार्केट आफ्नै तरिकाले माथि जाने ट्रेन्ड देखिएको छ पुरानो ट्रेन्ड हेर्दा पनि। त्यही भएर यदि तपाईँहरूसँग निफ्रा छ भने प्यानिक नहुनुहोस्, होल्ड नै गरेर राख्न मैले रिकमेन्ड गरेँ। हस् साथीहरू, आजको भिडियोमा चाहिँ हामीले के गर्ने, 2920को लेभलभन्दा तल मार्केट नगएसम्म मार्केटमा तपाईँहरू प्यानिक हुनुपर्ने अवस्था छैन। यदि हाइड्रोको स्टक छ भने हामीले भन्दै आएको जस्तै गरी यो तल्लो लेभलमा सपोर्ट लिएको छ, हाइड्रोको स्टक माथि नै जाने प्रोभाबिलिटी हुन्छ। अनि त्यसपछि हामीले डेभलपमेन्ट ब्याङ्कमा चाहिँ के कुरा गरेका थियौँ, डेभलपमेन्ट ब्याङ्क चाहिँ हामीले पहिला पनि यो लेभल कटेसी बाई गर्न सजेसन दिएका थियौँ र अब चाहिँ फेरि अनि 0.38को लेभलभन्दा माथिल्लोपट्टि यो क्यान्डलपछि यो क्यान्डलमा हामीले सेल गर्न रिकमेन्ड गरेका थियौँ, किनभने करेक्सन आउन जरुरी थियो र मार्केट यहाँ माथिसम्म पुग्यो, माथि पुगेर एकचोटि करेक्सन आएको छ। यदि यो 0.382को लेभलभन्दा तलतिर क्लोजिङ दिन थाल्यो भने डेभलपमेन्ट ब्याङ्क सेक्टरले फेरि झनै करेक्सन यो लेभलसम्म आउने अथवा योभन्दा तल्लो लेभलसम्म आउने होइन, 0.618कै लेभलसम्म आउने पोसिबिलिटी हुन्छ यदि यो लेभललाई पनि ब्रेकडाउन दियो भने। तर यही लेभलमा चाहिँ रिट्रेस भएर चाहिँ 0.382को लेभल यानि कि यो लेभल लगभग लगभग 4480को लेभलभन्दा चाहिँ माथि यदि रिट्रेस भएर चाहिँ डेभलपमेन्ट ब्याङ्क माथि गयो भने फेरि हाम्रो यो करेक्सनको वेब कम्प्लिट भएको भन्ने बुझिन्छ र करेक्सनको वेब कम्प्लिट भएको कारणले चाहिँ हामी डेभलपमेन्ट ब्याङ्कमा फेरि रिइन्ट्री गर्न सक्छौँ। हस् साथीहरू, thank you.